ल है साथीहरू, मेरो चाहिँ एउटा बाछाको नाइटो राम्रोसँग त्यो नछिनेर भित्रै गाँठो परेको रहेछ। अनि त्यही भएर यसलाई चाहिँ सुसुल गर्नुपर्छ भनेर साहुले भनेपछि चाहिँ डाक्टर बोलाएर सुसुल गर्दैछौँ। सुसुल भनेको चाहिँ अपरेसन हो। अनि तर यो कुन खालको अपरेसन हो मलाई पनि थाहा भएन। चिरेर भित्रको गाँठो पनि निकालेको छैन, तर डाइरेक्ट भित्रै सिलाइराखेको छ क्या यसले। अनि म पनि छक्कै परिरहेको छु। मैले गाईमा काम गरेको लगभग 8-9 वर्ष भयो होइन, मैले पहिलोचोटि देखिरहेको छु। अनि बिहोस बनाएर यसरी सिलाइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो गरेपछि चाहिँ अब यो त्यो गाँठो आफै पाकेर निस्किने हो कि खै के हो, मलाई पनि राम्रोसँग थाहा भएन। साथीहरू, देख्न सक्नुहुन्छ।
के गरेको हौ यसले मलाई? आच्छे, काम गर्नै दिँदैन त। लु, यहाँ छेवा गर्नु पऱ्यो भनेर आएको, हानेको हानेको छ पछाडिबाट। लु, आच्छे, अरे अरे, आया हौ, आया हौ, लु, आया हौ, आया हौ मामपका। आच्छे, के भएको? लु लु लु, अरे आच्छे, मर्ने गरी हान्छ हौ। के खालको यो फुच्चे त? कान छेडिदिनु पऱ्यो भनेर आएको, कान छेडिदिने औषधिहरू छ यहाँनिर है, खिप्स्यो नम्बर। आएर मसँग जिस्किएको यो, चलेको चलेको छ, पछाडिबाट आएर हान्छ, कुद्दै कुद्दै जान्छ नि। ऊ ऊ ऊ, आम्मामा, कम्ता दह्रो हान्दैन फेरि त फेरि। ऊ ऊ ऊ, हेर न, मान्छे नै ठेल्ने गरी पो हान्छ त। लु, आछि, ओइ फुच्चे, आया हौ, घुँडा खुस्काइदिन्छ होला यसले त। आछि, ला ला, अरे आया हौ, आया, डोङ्की डोङ पो हान्छ त फेरि। आया हौ, आमा, यत्रो ठेल्छ हेर न। लु, आछि, अरे, यसलाई मैले त्यो बानी गराएर के आया छिटो। अब यसलाई उपचार गर्न आउँदाखेरि म यिनीहरूलाई हातले खेलाउने बानी गर्छु। अनि यसरी बानी भएपछि चाहिँ यसरी खेल्छ के।